बित्नुभयो यही मिहिनेत गरेर, अनि म पनि यही गरेर बसिरहेको थिएँ।
शौचालयलाई हेर्नुहोस्, यो प्रयोग भएको छैन हो।
हजुर,
यो कमसेकम यहाँका मान्छेलाई पब्लिकलाई बनाउन सक्यो भने कति राम्रो हुन्छ होइन, सबैको लागि हुन्छ नि।
हो, खुल्ला गर्न पाएँ यो कोटेश्वर क्षेत्र एकदमै।
यो यसरी बन्द छ, देख्नुभयो है।
ल
बालेन सरलाई मुरी मुरी धन्यवाद, उहाँलाई त जहिले नै यो फलोस् फुलोस्, उहाँको प्रगति भइरहोस्, हामीले नेपालमा हरिहरि भएर बस्न पाऊँ। उहाँले कस्तो राम्रो काम गर्छ। म यहाँ आउने म्याडमहरू देशभरि बस्नुहुन्छ, म्याडमहरूलाई नि भन्छु मैले, जहिले नै आशिक दिन्छु म त।
हजुर,
जति कति राम्रो विकास गर्नुभएको छ। यो मलाई यहाँ हिँड्ने भएर मलाई दुःख मान्दिनँ, मलाई अलिक टाइम चाहिँ मलाई समय दिनुहोस्।
ए
म खुसी भएर म बालेन सरलाई नै भेट भयो भने म उहाँलाई मुरी मुरी धन्यवाद भनेर म सलाम गरेर जान्छु।
अब तपाईँ आफैलाई उठाउँदैछन्, फेरि धन्यवाद भन्नुहुन्छ।
होइन दिन्छु म। के उठेको मलाई चाहिँ म यो ठाउँ खोजेर बसिहाल्छु नि सर।
लु हेर,
कता मिहिनेत म होइन, म चोरेर खान्न सर, मागेर खान्न, म काम गरेर खान्छु।
शिक्षित मन यो हुन्छ दर्शकवृन्द। यति धेरै स्पेस रहेछ। अब उहाँहरू बगैँचा मतलब नर्सरी यहाँबाट सर्दिसकेपछि नि जनतालाई चाहिएको छ यहाँ टोयलेट।
त म त सम्बन्धित निकायलाई जानकारी दिन्छु। यो भिडियो महानगरपालिकामा पुग्छ, मेयर साहबले हेर्नुहुन्छ होइन, सचिवालयले टिमले हेर्छ, नगर प्रहरीले हेर्छ।
यहाँ चाहियो सार्वजनिक शौचालय चाहियो, एउटा जडीबुटी कोटेश्वर क्षेत्रमा सार्वजनिक शौचालय चाहियो, यो जनताको माग हो।
अब त्यो त टोयलेट यहाँ देखिहाल्नु भयो। यस, तपाईँले भनेको कुरा एकदम सही हो।
यहाँ टोयलेट चाहिएको छ कि छैन भन्नुहोस् त? यो ठाउँमा टोयलेट चाहिएको छ कि छैन?
टोयलेट चाहिएको छ सर, चाहिएको छ सर।
हेर्नुहोस् मान्यज्यू,
टोयलेट पनि यहाँ रहेछ, अहिले भर्खर बिहान अहिले भर्खर थाहा पाइएछ सर, पहिला चाहिएको छ, टोयलेट चाहिएको छ।
थाहा पाइयो टोयलेट चाहिएको छ। अब पहल कदमी हुन्छ।
तपाईँको हाम्रो काउन्टर पनि यहीँनिर थियो होइन, मान्छेहरू अब यता हिँडिराख्ने मान्छेहरूलाई पनि टोयलेट एकदमै अभाव थियो।
दसैँ तिहारमा चाहिँ मेरा यसो छोराछोरी बालबच्चालाई चाहिँ चाडबाडमा मान्न पाएँ म त्यो ठाउँ खोजेर सर्छु।
चाडबाड नजिकै सक्यो नि त।
अलि अस्ति नै टाइम सर्नु, यो यत्रो सामान छ, सार्नु पऱ्यो, ठाउँ खोज्नु नि पऱ्यो।
तपाईँले खन्नुभएको इनार भने यही हो। यहाँ हुन् त कति खर्च गर्नु पऱ्यो?
त्यो 20-25 हजार
20-25 हजार।
ए
20 हजारमा इनार खनिन्छ र भने कति कति छ?
उति बेला
एक वर्ष अगाडि खने अरे।
ए हो र।
कति कति फिट छ यो? अब उहाँहरूलाई जानकारी दिइसकेका छौँ, नगरपालिकाले बोलाइसकेका छ।
डुबाउँदा नि
घरमा बालबच्चा हुर्के, पढ्न यतैतिर आए बस्न सकिनँ, एक्लै घरमा ठिङ्ग्रिङ्ग के बस्नु। बुढाबुढी आयौँ हामी यहाँ आएपछि म त एउटा काम नगरी त बस्न सक्दिनँ भन्नु, अनि सानो नर्सरी खोलिदिनु भयो, तँलाई यति भए टाइम पास हुन्छ भन्नुभयो, उहाँ छोडेर जानुभयो। यो राम्रो होस्, रोड होस्, यहाँ म भोलि पर्सि नि म यो पार्कमा घुम्न नै आउँछु। म यहीँ त हो नि, मेरो पनि घर यतै हो, बस्छु म यतै। मेरो बुढो पनि यहीँबाट बित्नुभयो, अनि मलाई अब माया पनि लागिरहेछ, लागेर हुँदैन। अब यो रोडको अब बाटो आइरहेछ, मलाई ठिक छ, म अन्त ठाउँ चाहिँ खोज्न समय दिनु न।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को जडीबुटी क्षेत्र हो यो। जडीबुटी क्षेत्रको यो जुन पहिले झाडी थियो, लागु औषध प्रयोगकर्ताहरू लुक्ने ठाउँ थियो, खाने ठाउँ थियो, बस्ने ठाउँ थियो, ड्रग्सका सामानहरू खोलहरू भेटिन्थे, सिरिन्जहरू भेटिन्थ्यो यतापट्टिको यो ठाउँमा। महानगरपालिकाले यो चोकहरू रेट्रोफिटिङ गरिरहेको छ। यो 75 लाखको जुन 75,27,656 रुपैयाँको यो जुन योजनामा निर्माण भइरहेको छ, साइट क्लियर गर्नुपर्ने थियो, तर एकजना व्यक्तिले जुन नर्सरी खोल्नुभयो, सार्वजनिक जग्गामा नर्सरी प्रयोग गर्नुभयो र त्यसलाई हटाउनको लागि समय दिनको लागि महानगर प्रहरी बल र सांसद सुनिल केसी यो फिल्डमा आउनुभएको छ।
एकदम। अहिले बालेन सरको काम त अब म त सुनिल सरको बालेन सरको कामहरू त हेरिरहेको छु। अनि अहिले अब अस्ति भर्खर एक्सिडेन्ट भएर चाहिँ ट्राफिकहरूले चाहिँ अब गाडी रोक्न पनि दिनुभएको छैन होइन।
हजुर,
अब जस्तो यहाँनिर यो फुटपाथको बाटो अब उहाँ यहाँनिर चाहिँ काउन्टर खोलेर गाडी पार्किङ गरिराख्नु भएको छ, यो पनि नगरपालिकाको चाहिँ यसो ध्यान गइदिए पनि राम्रो हुन्थ्यो।
ए भनेको कहाँनिर सर?
यो जस्तो यहाँनिर उहाँ जस्तो यो पाइएन हाम्रो चाहिँ त्यो हो सर।
ए त्यो खोल्न पाइएन।
अब जस्तो यहाँ रोलबालिङ काउन्टर खोलिराख्नु भएको छ, काउन्टर खोलेर पार्किङ पनि गरेको छ।
ए ए हजुर,
अब त्यो नक्सा पास छ कि छैन त्यो एकचोटि नगरपालिकालाई चाहिँ यसो नजर गइदिए पऱ्यो सर एकदमै।
नजरअन्दाज गर्नु पर्यो, नजर लाउनु पर्यो एकदमै। जे होस् यो ठाउँको तत्कालीन आवश्यकता भनेको टोयलेट होइन त?
टोयलेट र यो जेब्रा क्रसिङ यहाँबाट यहाँ हटाएर यहाँबाट हालिदिएर त्यो जुन यो रोलबालिङको चाहिँ काउन्टर खोलेको छ त्यो काउन्टरलाई चाहिँ ध्यान जाओस् भनेर चाहिँ।
हो, ए हो,
अब यो त सार्वजनिक हो, यो त यसमा त तपाईँको व्यापार गर्न पाइएन होइन। अब यो सार्वजनिक जग्गा हो भनेर स्थानीय तहले उहाँलाई अस्ति पनि नगरपालिका बोलाइसकेको, जानकारी दिइसकेको र आज पनि त्यो अब यहाँ के रहेछ कसो रहेछ भनेर हेर्ने क्रममा अब यहाँ सार्वजनिक टोयलेट छ।
ए हो, हजुर,
अब यहाँ तपाईँलाई म देखाउँछु, यहाँ आउनुहोस्। अब यो एकचोटि यो ढोका खोल्नु आउनु। अब हामी त्यो सार्वजनिक टोयलेट पाएनौँ भनेर हिँडिरहेको छौँ हो।
हो हो,
ल हेर्नुहोस् यहाँ,
यतापट्टि हामी यो ए हजुर हजुर,
यो सार्वजनिक स्थल, सार्वजनिक टोयलेट, यहाँ टोयलेट छ हेर्नुहोस् यहाँ त्यो जडीबुटीको चोकमा। अब यो लास्ट, अब यो ठाउँमा यहाँ हेर्नु न टोयलेट प्यान देख्नु भएन, उतापट्टि पनि छ अर्को टोयलेट, दुईवटा टोयलेट छ।
यो सार्वजनिक टोयलेट हो कि स्टोर हो? स्टोर हो यो। त्यहाँ प्यान छ,
अब यस्तो सामग्रीहरू राखेर
तर यो त स्टोरको रूपमा प्रयोग गरियो।
हो। अब यो अघि ढोका लगाएको थियो, यो खोलेको मैले, यो यसरी ढोका यो यसरी ढोका अघि यसरी यो यसमा बाँधेर उहाँहरूले यसरी लगाउनु भएको थियो।
बाँधेको थियो।
मैले यो खोल्नुहोस् त, यो हेर्नु पऱ्यो भनेर यसरी लगाउनु भएको थियो।
हजुर। ए हजुर, के हो?
यो खोलेर हेर्दाखेरि यहाँभित्र शौचालय छ, यहाँ धाराको लाइनहरू पनि छ, उतापट्टि पनि शौचालय छ।
टोयलेट हो। यतापट्टि पनि रहेछ। हो हो। अँ
भनेपछि हामी त्यो सार्वजनिक टोयलेट भएन, गाह्रो छ अवस्था भनेको ठाउँमा जग्गा पाइएन भने यो त हाइवे हो नि त, भक्तपुर र जडीबुटीको नाका हो।
अँ अँ। दर्शकवृन्द, हामी यति बेला पौडेल नर्सरीमा रहेका छौँ र यहाँको फुलहरू पनि तपाईँले किन्न सक्नुहुन्छ, लान सक्नुहुन्छ। कुन कुन फुल पाइन्छ आन्टी यहाँ?
यहाँ सयपत्री, गदरी अनि सुन्तला मुन्तला अनि त्यस्तै अहिले फालफुलको बिरुवा दसैँ तिहारको अनि इन्डोर।
ए डेलिभरी हुन्छ? कसैले माग्यो यति चाहियो भने?
मान्छेहरू अब यसो अब पस्न अहिले बाटो, यो बाटो रोक्नै अब गाडीले ठाउँले गर्दा छैन, मान्छे त्यति अब निस्किनै सक्दैनन्, बाटो हिँड्नेले एउटा दोडा गरेर लान्छन्।
हो हजुर। ए
यो पार्क नभएपछि अब यहाँ छैन अहिले व्यापार।
ए हुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो कृष्ण पौडेल।
ए मम्मी हुनुहुन्छ उहाँ सरको।
हजुर, मेरो छोरो।
ए ल ठिक छ, अब आशा गरौँ। अब हुन त फेरि तपाईँहरू 12-15 वर्षदेखि बसेको ठाउँ अब तत्काल उठाउन पनि नमिल्ला, कति समय दिन्छन्, के गर्छन् यिनीहरू। जुन आए नगरपालिका आयो, सांसदहरू पनि आए, के भन्न चाहनुहुन्छ?
होइन, मैले त नगरपालिकालाई बालेन सरहरूलाई नि गर्नुभएको मलाई सरलाई ठिकै छ, एकदम राम्रो छ सुझाव दिनु।
हजुर।
मलाई यो दसैँ तिहारमा चाहिँ मेरा यसो छोराछोरी बालबच्चालाई चाहिँ चाडबाडमा
अँ अँ
मान्न पाएँ म त्यो ठाउँ खोजेर सर्छु।
तर यो त सार्वजनिक ठाउँ हो नि त, सार्वजनिक ठाउँमा त जनताले गुनासो राखिसकेपछि त म आउनु पऱ्यो नि सर।
हो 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 हो
अब वडा कार्यालय यहीँ नजिकै छ, अब वडा कार्यालय आउनुभयो, अब कि उहाँले त्यही पत्र देखाए समथिङ के भन्नुभयो होइन।
हजुर।
अब किनभने सार्वजनिक जग्गामा त व्यापार बिजनेस गर्दाखेरि त सबैले भोलिदेखिबाट खोज्छ, भोलिको एउटाले तिन कुनेको जग्गा खोज्ला, रङ्गशाला खोज्ला, टियुको ग्राउन्ड खोज्ला होइन।
हो
अस्ति हामी ती नगर के अरे यहाँ पारी ती मनोर जग्गा एकीकरण गयो, व्यक्तिको जग्गा खाइरहेको छ, अब त्यहाँ खोज्ला, त्यो त भएन नि त। स्थानीयले रिपोर्ट गरिसकेपछि त हामी जनप्रतिनिधि भइसकेपछि त आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो के रहेछ, कसरी व्यापार भइरहेको रहेछ होइन। टोयलेट छ, अब यहाँ टोयलेट जनताले जान्न नपाएर कति गाह्रो। सार्वजनिक एउटा कुनै अस्ति एउटा चोकहरू बनाउने अभियानमा छौँ भनेर मैले एउटा स्ट्याटस लेखेँ, त्यो लेख्ने बेला चाहिँ सबैजनाले सार्वजनिक टोयलेट बनाउनु, सार्वजनिक टोयलेट बनाउनु भन्नुहुन्छ। जग्गा छैन भन्ने बित्तिकै चोकमा रोड छ, फुटपाथ सानो छ भनेपछि यस्तो टोयलेटहरूलाई चाहिँ हामीले सार्वजनिक स्थलमा चाहिँ हामीले लान पायौँ भने हरेक कुराले चाहिँ सपोर्ट हुने भएको भएर मैले तपाईँलाई पहिला पनि जानकारी गराएको थिएँ होइन।
हो हो
अब कमसेकम चाहिँ यो चाहिँ सार्वजनिक स्थल हो, यो बनाउँदैछ काठमाडौँ महानगरपालिकाले, ब्यानर देख्नुभयो यहाँ बनाउँदै, तपाईँ आफै पनि देख्नु भएको छ।
हो
मैले एक वर्ष अगाडि तपाईँलाई थाहा छ लागु औषध झिकेँ त्यहाँबाट, म आफै बिहानदेखि बेलुकासम्म खटेर पन्जा लगाएर सफा गरेँ।
हो
हरियाली विभाग आयो, उहाँ त्यो भिडियो उहाँहरूसँग पनि छ, त्यो लागु औषध झिकेको, त्यो लागु औषधको त्यो उठाउँदाखेरि एकजना के अरे तपाईँको हरियाली विभागको महिलाहरूको हात पनि काटेको थियो।
हो हो
भनेपछि हामी चोक बनाउने अभियानमा छौँ, कसैले पनि डिस्टर्ब नगरिकन सबैको सहकार्य, सबैको साथ। तपाईँले अर्को ठाउँमा गएर अहिले उहाँले भन्नु जस्तो गरेर कुनै ठाउँमा नर्सरी खोल्नुभयो भनेर मलाई जानकारी दिनुहोस्, म आफै आएर सबैतिर फैलाएर म कर्म गर्ने मान्छेलाई साथ दिनु।
हो
तपाईँले अर्को ठाउँमा है, यहाँ होइन।
हो
काठमाडौँ सुन्दर सफा हराभरा बनाउने अभियानमा, चोकहरू बनाउने अभियानमा हामी डटेर खटेर दिनरात नभनिकन हामी लागिरहेछौँ।
अँ अँ अँ
हाम्रो अभियान भनेको चोक बनाउने अभियान, चोक सफा सुन्दर हराभरा।
एकदमै सफा सुन्दर हराभरा बनाउनु पर्यो। जडीबुटी कोटेश्वर क्षेत्रमा सार्वजनिक शौचालय चाहियो, यो जनताको माग हो।
अब त्यो त टोयलेट यहाँ देखिहाल्नु भयो। यस, तपाईँले भनेको कुरा एकदम सही हो, यो धेरैले माग पनि गर्नुभएको छ।
सर यहाँ आउनु त तपाईँ, यहाँ टोयलेट चाहिएको छ कि छैन भन्नुहोस् त? यो ठाउँमा टोयलेट चाहिएको छ कि छैन?
टोयलेट चाहिएको छ सर, चाहिएको छ सर।
हेर्नुहोस् मान्यज्यू,
टोयलेट पनि यहाँ रहेछ, अहिले भर्खर बिहान अहिले भर्खर थाहा पाइयो सर, पहिला चाहिएको छ, टोयलेट चाहिएको छ।
थाहा पाइयो टोयलेट चाहिएको छ। अब पहल कदमी हुन्छ।
तपाईँको हाम्रो काउन्टर पनि यहीँनिर थियो होइन, मान्छेहरू अब यता हिँडिराख्ने मान्छेहरूलाई पनि टोयलेट एकदमै अभाव थियो, त्यो पनि। र एउटा सडकलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर एउटा यो जेब्रा क्रसिङले गर्दा चाहिँ धेरै एक्सिडेन्ट भइरहेछ, सडक विभागलाई एउटा त्यो पनि राम्रो।
ए एकदमै सर, 75 लाख जुन अहिले बजेट हालेर महानगरले होइन, सांसद सुनिल केसीज्यू हुनुहुन्छ लगायत उहाँहरूले जुन किसिमको सरसफाइ र यहाँ हरियाली पार्क पनि बनाउँदै हुनुहुन्छ, टोयलेट पनि संरक्षण गर्दै हुनुहुन्छ। यो बाटो बालेन शाह निर्वाचित भइसकेपछि खोलेको बाटो हो है, कस्तो छ काम भनिदिनुहोस् त।
सरस्वती वाटिका पनि लागु औषध खाने ठाउँ थियो हो, त्यहाँ हामीले साम्बाको चित्र बनायौँ, कति मान्छे सेल्फी खिच्न र फोटो खिच्न पुग्नुभयो। राति झिलिमिली लाइट हालेका छौँ, तपाईँको ती के अरे बस्ने कुर्सीहरू राखेका छौँ, फुलहरू रोपेका छौँ। हिजो त्यो सरस्वती वाटिकामा पनि त हामीले सिरिन्जहरू निकालेको होइन, तपाईँकै भिडियोमा आएको छ नि त। त्यसलाई त हामीले त्यति सुन्दर वाटिका बनायौँ भने हामी लाग्यो भने सबै मिल्यो भने के हुँदैन भन्नुहोस्। त्यो भयो त। अस्ति पहिला सरसफाइ गऱ्यौँ, टेन्डर प्रक्रियामा गयो, अब अहिले काम
हो यो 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 कतिको आधुनिक भन्दा नि कतिको परम्परागत कलात्मक बन्दैछ मान्यज्यू।
यो त हेर्नु तपाईँले यो दृश्यले आफै देखाउँछ नि, मैले बोल्नै पर्दैन नि।
हो, डाक्सी इँटा भन्छ कि के भन्छ?
यो धेरै माथिसम्म यस डाँची इँटा यो यहाँदेखिबाट अब त्यतातिर भत्काउन बाँकी छ, त्यहाँदेखिबाट तपाईँको माथिसम्मै एक लाइनले यो लाग्दै बार हाल्दै मिलाउँदै बनाउँदै हामी अगाडि बढ्छौँ।
एकदमै पब्लिकको लागि पछि यसो घुम्ने ठाउँ अथवा रिफ्रेसमेन्ट।
बस्ने ठाउँ, हेर्ने ठाउँ सरस्वती वाटिका तपाईँले जस्तो देख्नु भएको छ, जसरी हामीले काठमाडौँ महानगरपालिकाको बाट लिएर आएर वाटिका बनायौँ, यो पनि काठमाडौँ महानगरपालिकाबाट मैले तपाईँलाई भनिहालेँ, सम्पदा विभागबाट हामी अगाडि बढ्दै कसरी राम्रो हुन्छ, हामी राम्रो कुरामा सबैजनासँग हातेमालो गर्छौँ, सहकार्य गर्छौँ, सबैसँग अनुरोध गर्छौँ, कमसेकम हाम्रो ठाउँ हो, हामी सबै मिलेर बनाउनुपर्छ भनेर लागिरहेका छौँ। यो बिहानभरि यो घाममा, टन्टलापुर घाममा हेर्नु त होइन, फिल्डमा यो पसिना चुहाएर को मान्छे कति कहाँ ब्रेकफास्ट भन्दै लन्च भन्दै हिँडिरहेका होलान्, बिहानदेखि यहाँ लागिरहेको छु, खटिरहेको छु, यो काम भनेको जस्तो भएको छ कि छैन भने बिहानै आएर टेस्ट गरेँ हेरेँ, किनभने आफूले केही कुरा जानकारी दिइसकेपछि आफूले गरेका यहाँ आएर गरेका कामहरू कस्ता छन् के छन् भने त्यो जानकारी त लिनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि गलत गर्ने छुट कसैलाई छैन, राम्रो कामको सुनिल केसीले खुलेर प्रशंसा गर्छ।
एकदमै।
नगरपालिका कार्यालय, आयोजना सूचना पार्टी, कमलादी काठमाडौँ बागमती, सम्पदा तथा पर्यटन विभाग, काठमाडौँ महानगरपालिका हो। अब यहाँ हेर्नुहोस्, यहाँ काम हुँदैछ, यसरी यहाँ आउनु, यहाँ वाल लाग्दैछ सबै हो।
हजुर। हजुर।
यो हामीले पहिला माथि सफा गरेको, यो सबै वाल लागेर सफा गरेको।
हजुर।
अब यो सार्वजनिक ठाउँमा यसरी व्यापार बिजनेस गर्न पाइन्छ कि पाइँदैन, कसले दिएको हो यो?
ए, यो बिना अनुमति हो र?
त्यो त सडक विभागले 68 सालमा उहाँहरूलाई यो टङ्कप्रसाद आचार्यको संरक्षण गर्नु भनेर भनेको रहेछ, तर व्यापार बिजनेस गर्नु भनेर यहाँ खुलाइएको चाहिँ छैन। अब उहाँहरूलाई पत्र दिएर तपाईँको ती काठमाडौँ महानगरपालिका हाम्रो अशेष साहब नवराज सर आउनु भएको छ, उहाँहरूले बोलाउनु भएको छ।
यो हटाउने अब?
अब सार्वजनिक स्थलमा व्यापार गर्न पाइयो र अनि त्यो टोयलेट सुचारू गर्नु परेन।
हजुर।
उहाँहरूले 20,000 अघि पनि भन्नुभयो, 20,000 खर्च गरेर एउटा इनार बनाउनु भएको रहेछ व्यक्तिगत। अब सार्वजनिक स्थलमा इनार व्यक्तिगत खन्न मिल्छ कि मिल्दैन, हो कि होइन, के हो कसो, त्यो त अब सम्बन्धित निकाय नगरपालिकाले खोज्ला।
ए।
मेरो पनि निर्वाचन क्षेत्र भइसकेपछि स्थानीयले रिपोर्ट गरिसकेपछि यहाँको अवस्था के छ भनेर बुझ्नको लागि त बुझ्नु पऱ्यो।
हजुर।
अब यो टोयलेट भोलि त यहाँको सर्वसाधारणलाई खोल्न सक्यो भने कति राम्रो हुनसक्छ। अब हामीले यो लागु औषध खाने तपाईँको माथि लागु औषध त्यत्रो निकाल्यौँ, अब त्यसलाई हामी बनाउँदैछौँ, यो माथिसम्म वाल लाग्दैछ, यहाँ बार लाग्दैछ, पार्क बन्दैछ भनेपछि हामी त काम गर्नु खोज्दाखेरि अब यहाँ आउनुभयो, सबैजनाले यो देख्नुभयो, यो व्यापार गरेको बिजनेस गरेको देख्नुभयो, उहाँसँग पनि केही कुरा तपाईँहरूले लिनु होला होइन।
ए।
तर यो ती अब गमलाहरू देख्नु भएको छ, उहाँले भन्नुभएको छ 300 रुपियाँमा बेच्छु कुनै भनेर भन्नुभयो। अब त्यो त्यसरी व्यापार गर्न नपाइने भएर
भनेको त उहाँले यो देखिए अनुसार त सडक डिभिजनको चिठी अनुसार 68 सालदेखि यहाँ बस्दै हुनुहुन्छ कम्तीमा।
अब यो पत्र यो छ, अब माथिसम्म छ हेर्नु।
कम्तीमा उहाँहरू यहाँ हुनुहुन्छ।
अब यो अहिले हामीले काम गर्दैछौँ, यसरी देखिरहनु भएको छ, काठमाडौँलाई सुन्दर बनाउँछ। अहिले हाम्रो अभियान भनेकै चोकहरू सफा सुन्दर हरियाली बनाउनु भनेर मैले बेलामा स्ट्याटस पनि फेसबुकमा लेखिरहेको हुन्छु।
उहाँ के सिफ्ट हुँदै हुनुहुन्छ अब उहाँ केही?
अब त्यो त तपाईँले जानकारी लिनु पऱ्यो, महानगरपालिकाले बोलाउनु भएको छ अफिस कार्यालयमा होइन।
हजुर।
अब त्यहाँ इनार छ, सार्वजनिक टोयलेट देखिहाल्नुभयो, सार्वजनिक टोयलेटमा कस्ता सामग्री रहेछन् त्यो पनि देख्नुभयो, यो कसले दिएको, के दिएको, कसरी लिएको, कोही व्यक्तिले पैसा लिएको छ कि छैन, यो बापत चोकलाई सफा सुन्दर हराभरा बनाउने अभियानमा भएको भएर
हजुर। जाउँ माथि। हजुर। हजुर। यति धेरै स्पेस रहेछ। अब उहाँहरू बगैँचा मतलब नर्सरी यहाँबाट सर्दिसकेपछि नि मानिज्यू, यो ठाउँमा त्यो टोयलेटलाई पुनर्जागरण गर्ने कि नगर्ने?
अब त्यो त म त सम्बन्धित निकायलाई जानकारी दिन्छु।
जनतालाई चाहिएको छ यहाँ टोयलेट।
अहिले तपाईँको भिडियोबाट पनि त्यो जस्ता त्यस्ता आइहाल्छ, यो भिडियो महानगरपालिकामा पुग्छ, मेयर साहबले हेर्नुहुन्छ होइन, सचिवालयले टिमले हेर्छ, नगर प्रहरीले हेर्छ।
यहाँ चाहियो सार्वजनिक शौचालय चाहियो एउटा।
अब यो कुराको लागि त त्यही भएर त यो सार्वजनिक शौचालयको लागि उपयुक्त हुन्छ। यो सबैभन्दा हेर्नु त पारी भक्तपुर छ, यत्रो यो यत्रो हाइवेमै छौँ हामी अहिले, हाइवेमै होइन, हाइवेमा छौँ भनिसकेपछि त अब यो स्थानीयले जनगुनासो मार्फत त्यहाँ पुर्याइसकेपछि त के हो कसो हो भनेर त अब नगरपालिकालाई जानकारी दिन्छु यहाँ शौचालयको लागि।
यत्रो बस पार्कहरू छ, जनताहरू छन्, यात्रुहरू छन्।
म त मेरो ठाउँबाट त लागिरहेको छु, खटिरहेको छु, अगाडि बढिरहेको छु, कमसेकम यहाँ यस्तो हुन्छ भनेर जनताले भनिसकेपछि त म त उपस्थित हुनु पऱ्यो, आउनु पऱ्यो, जानकारी दिनु पऱ्यो, हेर्नु पऱ्यो होइन। मैले तपाईँलाई अघि पनि भने अब यहीँबाट अलिकति तल वडा कार्यालय छ हो कि होइन, अब के हो कसो हो भने मैले त यो थाहा भइसकेपछि जनताले सोधिसकेपछि नगर प्रहरी आएपछि त म त आउनु पऱ्यो, हेर्नु पऱ्यो, उहाँहरूलाई जानकारी पनि दिएँ।
एकदमै।
अब त्यो अर्को प्रोसेस अब के दिने
यो जुन नर्सरी यहाँ भइसकेपछि यो निर्माण कार्य 75 लाखको योजनामा जुन काम भइरहेको छ, काम साइटमा काम गर्न पनि अवरोध भएको हो। त्यसो भए
हो, यो बन्द गरिसकेपछि त अब साइड क्लियर हुनु पऱ्यो।
साइट क्लियर हुनु पर्यो।
सार्वजनिक स्थलमाथि तपाईँको चाहिँ अब कसरी व्यापार गरिरहेछ भनेर भिडियो खिचिरहेछ, त्यो पाइएन भन्ने कुरा त अब विविध कुरा हुन्छ नि। यहाँको स्थानीयहरू सबैले सोधिसकेपछि त अब त्यो त महानगरपालिकाको नगर प्रहरी आउनुभयो, माथिसम्म जानकारी भयो, आउनुभयो, थाहा पाउनुभयो, हेर्नुभयो भनिसकेपछि उहाँहरूलाई अब डकुमेन्ट लिएर अफिस बोलाउनु भएको छ।
एकदमै।
राम्रो कुरामा सबैजनासँग हातेमालो गर्छौँ, सहकार्य गर्छौँ, सबैसँग अनुरोध गर्छौँ, कमसेकम हाम्रो ठाउँ हो, हामी सबै मिलेर बनाउनुपर्छ भनेर लागिरहेका छौँ। यो बिहानभरि यो घाममा, टन्टलापुर घाममा हेर्नु त होइन, फिल्डमा यो पसिना चुहाएर को मान्छे कति कहाँ ब्रेकफास्ट भन्दै लन्च भन्दै हिँडिरहेका होलान्, बिहानदेखि यहाँ लागिरहेको छु, खटिरहेको छु, यो काम भनेको जस्तो भएको छ कि छैन भने बिहानै आएर टेस्ट गरेँ हेरेँ, किनभने आफूले केही कुरा जानकारी दिइसकेपछि आफूले गरेका यहाँ आएर गरेका कामहरू कस्ता छन् के छन् भने त्यो जानकारी त लिनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि गलत गर्ने छुट कसैलाई छैन, राम्रो कामको सुनिल केसीले खुलेर प्रशंसा गर्छ।
एकदमै। हस्, thank you so much.
हस् हस्, जय होस्।
Thank you. कति सालदेखि हुनुहुन्छ सर?
हाम्रो त्यही 12-13 वर्ष भयो होला अहिलेसम्म।
हजुरको नाम सर?
मेरो सुशील बडो सर।
ए, पहिले त्यति बेला यहाँ हजुरको आफन्त कोही बुवाहरू बस्नुहुन्थ्यो कि तपाईँ?
बुवा बस्नुहुन्थ्यो।
ए, अब अहिले तपाईँ हुनुहुन्छ।
बुवा बित्नुभयो, बुवा बित्नु भएपछि अहिले मैले
यो नर्सरी कति समयदेखि राख्दै हुनुहुन्छ?
त्यही 12-13 वर्ष भयो। बुवा सुरुमा बुवा हुँदा चलाउनु भएको।
ए ए
अनि पहिला सुरुमा चाहिँ हामीले यहाँ टङ्कपरा शालीबाटै हामीले सरसफाइ अनि यहाँ सरसफाइ नि गर्ने, अलिअलि बिरुवा राखेर अलिअलि बेच्ने, हामी तपाईँहरूलाई पनि हामी पैसा दिँदैन, हामीलाई पनि चाहिँदैन, सरसफाइ गर्नु भन्नुहुन्थ्यो।
ए
अनि पछि जाली भत्काएपछि अलि यहाँ भद्रगोल भइरहेछ, यता पछि चाहिँ यो बाहिरको अर्को जाली लगाउनलाई।
ए
त्यही भएर चाहिँ उता अलिक फोहोर पनि भएको छ, अलिक सफा भएको छैन, अनि त्यही गरेर नै बसेको सर।
ए खोइ त टङ्कप्रसाद आचार्यको शालिग यहाँनिर
साले
उता बाहिर
उतापट्टि तपाईँहरूले
त बाहिरपट्टि छ।
त्यो बार लाग्यो।
रेखदेख गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ तपाईँहरूले, सरसफाइ यताउति गर्नुहुन्छ।
हजुर हजुर हो सरसफाइ हजुर हो हजुर।
अहिले सफाइ छ नि त त्यहाँ, शालिग सफाइ छ अहिले?
अहिले त यो सामान्य सबै भत्काएर भद्रगोल भयो सर।
ए
पहिला त हामीले गमलाहरू ल्याएर सजाएर सबै गरेर राखेको थियो सर।
अब के छ सर, अब महानगरको प्रहरी बल, सांसद सुनिल केसी लगायत स्थानीयको सरोकार भइसक्यो यहाँ होइन, अब के गर्नुहुन्छ त? अब सोच के छ तपाईँहरूको?
अब हट्नु पर्दा अब हट्ने सर, उहाँ राम्रो कामको लागि गर्नुभएको छ उहाँहरूले नै होइन।
हजुर
सुनिल सरले नि कोटेश्वरदेखि लिएर सबै एरिया सरसफाइदेखि लिएर सबै राम्रो गर्नुभएको छ, उहाँले पहिला नै भन्नुभयो होइन।
हजुर, विकल्प खोज्दै हुनुहुन्छ?
अब राम्रो हुन्छ भने त सर अब हामी हटिहाल्छौँ सर होइन, त्यही नै हो।
ए जे होस् अरू ठाउँ खोज्दै हुनुहुन्छ सरले।
राम्रो पनि हुन्छ खोजेको छैन सर, अब खोज्नुपर्छ। अब हाम्रो पौडेल नर्सरी।
के नर्सरी हजुरको भन्नुहोस् त? पौडेल नर्सरी है।
हजुर
किनभनेदेखि यहाँको जुन तपाईँको प्रडक्टहरू छ, जुन किसिमको बिरुवाहरू छ, यसको पनि प्रचार होस्, हामी आशा गर्छौँ। तपाईँ अन्त सिफ्ट भए पनि तपाईँको बिजनेस राम्रो होस् होइन र?
हजुर हजुर हो सर, हजुर सर
पौडेल नर्सरी, ल कतिपयले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँलाई, नम्बर भन्नुहोस् तपाईँको।
हजुर हो। मेरो नम्बर 9851236553।
एकदमै, किनभने विकासको कार्यमा सहकार्य गर्ने र सहर्ष तरिकाले विकास हुन्छ भने म छोडिदिन्छु, म सर्दैछु भनेर जुन छाती खुल्ला गर्नुभयो, एकजना शिक्षित युवा हुनुहुन्छ तपाईँ, तपाईँको नि राम्रो होस्, हामीले यो विज्ञापन पनि गरिदिन्छौँ।
हजुर हो सर,
होइन, तपाईँको अर्को ठाउँमा कर्म भएको बेला त हामी नै सपोर्ट र साथ गर्छौँ।
हजुर सर।
हो एकदमै।